ल राम्रै होस्।
म समातिदेऊ न, उता लगाइदिनु।
मत आफ्नो अधिकारले दिने हो, कसैको दबावमा कोही गाउँले भएका भरमा दिने होइन, तपाईँको अधिकारको कुरा। स्वर्ग जस्तो ठाउँ आज नर्क भएको छ। यो ठाउँको दोष होइन, असल नेताको दोष हो, असल नेता पठाउन हो। म तपाईँलाई त्यही कुरा भन्न चाहन्छु। म माओवादी हो भन्छ अगाडि उभिएर, तर भोट म तपाईँलाई हाल्छु। किन हाल्छ माओवादी हो भन्दाखेरि यो देशको नेतृत्व फेरि जुम्लाले गर्नुपर्छ, त्यही भएर घर कहाँ भनेर भन्दा सर्मी हो भन्नु होला। म यो गाउँमा आइनँ भने त तलबाटै हिँडेर गएँ या आमसभा गरेर गएँ भने त ए सर्मी हो, कहाँनिर हजुर सर्मी हो भनेर टाउ हल्लाएर जानु पर्ला। तर यो गाउँमा आइसकेपछि कहाँनिर हो भने वल्लो घर हो कि पल्लो घर हो, तल्लो घर हो कि माथिल्लो घर हो भनेर हेर्नुपर्ने। यही गाउँको मान्छे हिजो काठमाडौँमा उपचार नपाएर तडपिनु भएको थियो। मलाई अहिले याद आयो। ग्रिन सिटी अस्पतालमा लगेर 1.5 लाखभन्दा बढी पैसा आयो। मेरो श्रीमती बिरामी हुनुभयो, मलाई गाह्रो भयो भन्नुभएको थियो। म नाम नभनौँ भने, तर मलाई थाहा थिएन यो गाउँ कहाँ छ भनेर। आज आएर मलाई थाहा भयो कि यही गाउँ रहेछ, किनभने उहाँको घर कहाँनिर हो भन्ने कुरा त अब थाहा भयो नि। भोलि पनि म सांसद भएँ, यदि भोलि म सांसद भइनँ, प्रधानमन्त्री भइनँ भने पनि, मन्त्री सांसद भइनँ, केही भइनँ भने पनि मेरो सेवा गर्ने काम विगतदेखि छ। उनीहरू मन्त्री भए पनि काम गर्दैनन्, मैले मन्त्री नभए पनि काम गर्छु। म जनताको सेवा गरेर आएको, कसैलाई मारेर आएको होइन। म त्यही भएर गाउँमा आएँ। आँखाबाट आँसु रोएर मलाई फोन गर्नुभएको थियो काठमाडौँमा, गाह्रो भयो, अप्ठ्यारो भयो भन्नुभएको थियो। तर आज म यो गाउँमा आएँ, यसका लागि म गाउँमा आएको। चुनावमा तपाईँले भोट दिनुहुन्छ दिनुहुन्न भनेर म गाउँमा आएको होइन। गाउँमा आएपछि थाहा हुन्छ। भोलि तपाईँलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नुहोला। नेताहरूले फोन उठाउँदैनन्, तपाईँलाई थाहा छ। एक फेरि नेता बनिसके पछाडि जुम्लाका नेता यति ठुला हुँदान्, यति ठुला हुँदान्, आफ्नै गाउँले फोन गरे पनि फोन काट्छ, बिजी छ भन्दा। यस्तो अवस्था छ। चुनावको बेला मात्रै सम्झिने, अहिलेपछि सम्झिँदैनन्। त्यो पहिल्यैदेखिको रोग हो। त्यही भएर म गाउँ आएको। भोट दिने नदिने तपाईँको कुरा हो, तपाईँको अधिकार हो। तपाईँको अधिकार मैले हो हजुर मलाई भोटै दिनुपर्छ भन्ने म छैन। प्रजातन्त्र मान्छौँ हामी, गणतन्त्र मान्छौँ। गणतन्त्र र प्रजातन्त्रको सबभन्दा ठुलो उत्तम अवस्था के हो भने मत आफ्नो अधिकारले दिने हो, कसैको दबावमा कोही गाउँले भएका भरमा दिने होइन। तपाईँको अधिकारको कुरा। तपाईँको भोट भनेको म मेरो गाउँमा पनि छु त, मैले पिगी। मैले त अस्ति गोमा दिदीलाई भने मेरो गाउँमा जानुहोस् भने, तर उहाँहरू गाउँ जानुहुन्न, किनकि उहाँहरू कार्यकर्तालाई बोलाउनुहुन्छ, कस्नुहुन्छ, अनि टक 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 आफ्नो कार्यकर्ता तेरो गाउँमा यति भोट, तेरो जिम्मा यति, तेरो जिम्मा यति, तेरो जिम्मा यति भाग लाउनुहुन्छ क्या। म गाउँमा किन आएँ भने मलाई आज मात्र राजनीति गर्नु छैन, उहाँहरूको जस्तो जीवनको अन्तिम राजनीति होइन, जीवनको सुरुवात। म 30 वर्षको भएँ, आज एउटा पार्टीको केन्द्रीय प्रवक्ता छु। अहिले नामै तोकेर भन्ने हो भने कृष्णबहादुर महरा र मेरो वरीयता क्रम बराबर। आफ्नो प्रतिनिधि कस्तो चुन्ने भन्ने कुरा तपाईँहरूले गरेर भोलि म पनि मेरै गाउँ पिगीमा छु, मेरो लालु साई मेरो जेठो बुवा। म भोलि पिगीमा पनि मैले गतिलो काम गरिनँ भने मेरा गाउँका मान्छेले मलाई भोट हाल्दैन। त्यो गाउँ भनेर हुन्छ हजुर, यो त आफ्नो प्रतिनिधि चुन्ने कुरा हो। पहिला पनि जिताएर पठाएका हुन्, पहिला पनि जिताएर पठायौँ, सबै ठाउँ पठायौँ। गाउँमा तपाईँलाई थाहा होला कसलाई उपचार निःशुल्क गरे, कसका कुरा सुने, कसलाई के गरे, तपाईँले मनमा राख्ने कुरा, यो बाहिर भन्ने कुरा पनि होइन। किनभने यतिसम्म अवस्था छ जुम्लामा नेताको, कुनै व्यक्ति विशेषले होइन, जुम्लामा नेताको रोग छ। अहिले चुनाव आयो भने खुट्टामा घ्याप्पा परिहाल्ने, चेप्टो पट्टान अहिले चुनाव आयो। अझै आमा दिदी तपाईँ त मेरो हाग है भन्ने, हामी त 13 दिने है भन्छन् चुनाव आएको। चुनाव जितेर भोलि गइसकेपछि यिनीहरू फोन पनि उठाउँदैन, मलाई थाहा छैन। हामीलाई दुःख छ। अहिले उपचार गर्दाखेरि भोलि गाह्रो पर्दाखेरि तपाईँको अवस्था कस्तो हुन्छ? काठमाडौँमा जानुहुन्छ, वीर अस्पतालमा सिट पाइँदैन, तपाईँलाई थाहा छैन? ट्रमा सेन्टरमा हिजो उहाँकै श्रीमान लिएर जानुभएछ। मैले आजै भनेको ट्रमा सेन्टरमा तपाईँलाई निःशुल्क उपचार हुन्छ। मेरो पनि एकजना आफन्तको ढाड भाँचिएको थियो, तातो पानीका। ट्रमा सेन्टरमा गएपछि 1 लाखमा हुने काम अर्को प्राइभेट अस्पतालमा जाने भने 25 लाखभन्दा बढी खर्च हुन्छ।
त्यो ट्रमा सेन्टर सरकारी अस्पतालमा बोलिदिने मान्छे छैन जुम्लीको, के ठुलो कुरा होइन। त्यहाँ आएर उपचार गराएपछि गरिदिने मान्छे छैन। काठमाडौँको अस्पतालले करोडौँको बिल हान्यो भने हजुर यसलाई ए किन गरेको भनिदिने मान्छे छैन। हाम्रा नेतालाई पत्याउँछ काठमाडौँको अस्पताल कोही गाउँ के ह भन्दा त्यो अवस्था छ। अवस्था र व्यवस्था दुईटै परिवर्तन हुन आवश्यक छ जुम्ला। सही ठाउँमा विकास जाने हो। असल मान्छे पठाएपछि असल हुन्छ। आज रुकुम पश्चिममा जनार्दन शर्माले जितेका छन्, के त्यहाँ बाटो कालो पिच गरेर राखेका छन्, के काटे धान ओए तिमी माओवादी मात्रै बाटोमा हण, काङ्ग्रेस नु हण भन्दा त्यहाँका तपाईँको माओवादीका मान्छेले, त्यहाँका काङ्ग्रेसका मान्छेले, त्यहाँका रापरपाका मान्छेले जाहिर पाएन। आज त्यहाँबाट संवैधानिक आयोगमा कतिजना छन् मान्छे हेर्नुहोस्, राजदूत त कतिजना छन्। आज हाम्रो जुम्लामा कलबहादुर रोका डाक्टर जस्ता मान्छे, नेपाल कर्णाली अञ्चलकै पहिलो डाक्टर मान्छे चुनाव लड्नु परेको छ अहिले। उहाँ बाघी उम्मेदवार हो अहिले, उहाँ कलबहादुरको कलदारो छ अहिले। माओवादीबाट बाघी उम्मेदवार परिसकेका छ। बजार र 14-20 को भोट माओवादीको शून्य हुन्छ यसपल्ट, किनभने कलबहादुर रोका लडेको छ। यस्तो अवस्था छ। यस्तै पिएचडी गरेका मान्छे अन्य जिल्लाका तपाईँको आजको उपकुलपति भए, कोही राजदूत भए, हाम्रा बिचरा चुनाव लड्नुपर्ने अवस्था छ, किनकि जुम्लाको मान्छे ठुलो नेता नभएका कारणले। आज जुम्लाको मान्छे काठमाडौँ थर्काउने नेता भइदियो भए आज कलबहादुर रोका जस्ता मान्छेहरू आज जागिरे हुन्थ्यो, कहीँ कतै गएर उपकुलपति हुन्थ्यो, कतै राजदूत हुन्थ्यो। आज पढेर पनि जान्छ नि यहीँ साथीहरू। अब बुढाबुढी बुढा आमा त यहीँ बस्नुहुन्छ, तपाईँलाई त्यति कुरा थाहा छैन। माओवादी आएको त पराक्रम त औँला ढोको तानिन्थ्यौँ हामी, तर अहिले त के भयो भने घोप्ट्याउनु परिकन त पिडिनु पर्ने भयो हजुर, चेप्टै पर्नुपर्ने, आडै पर्नुपर्ने, बेला बेला दर्शन पाउनुपर्ने। यहाँबाट लाग्यो यसो मह कहाँ पाउँछ, हेर्दानमा टोप्ला मह पाउने कहाँ पाउँछ, मह लिएर राखिदिनु पर्ने, घिउ लगाएर राखिदिनु पर्ने, अनि दर्शन गर्नुपर्ने। दर्शन भेट गरेपछि मात्र तपाईँको उनीहरूको दशा लागेपछि पद पाइने, नत्र भनेपछि तपाईँको उ गर्नुपर्ने। जुम्ली पनि यो देशको प्रधानमन्त्री बन्न पाउँछ, त्यो अधिकार जुम्लीको पनि छ भन्ने हिसाबका साथ बोल्छु। त्यही भएर म अनुरोध गर्छु, हाम्रो भविष्यका लागि मलाई कसैको व्यक्तिवादी विरुद्धमा जानु छैन। किन जानु छैन भने जुम्लाका नाम त कति बेर ढोक गर्ने गरी गरी होइन, हामी ढोगै गर्नलाई त यहाँ पनि ढोगै गरौँ, केही फरक पर्दैन। हामी सुकुम्बासी हौँ, जुम्ला आफ्नो इतिहास भएको ठाउँ, जहिले पनि पढाइ घटाउनु पर्ने, फोन नउठाउने, यहाँ आयो भने नेता भन्दा काठमाडौँ गएर मुसा चुलामा लुक्दा हाला दियो छ हामीले। कमसेकम आफ्नो अवस्था परिवर्तनका लागि मतदान गरिदिनुहोस्। मेरो चुनाव चिन्ह हलो हो, भोट हाल्न मन छ हालिदिनु, म सबै दाजुभाइजना भन्ने हो। किनभने एक फेरि जुम्लालाई राष्ट्रिय राजनीतिमा स्थापित गरौँ। स्वर्ग जस्तो ठाउँ आज नर्क भएको छ। यो ठाउँको दोष होइन, असल नेताको दोष हो, असल नेता पठाउनु भाइहरू, म तपाईँलाई त्यही कुरा भन्न चाहन्छु। भोलि यिनी भाइहरूले भन्थे नि मलाई, दाइ ठुलो कुरा गरे तिमीले जुम्ला आएको थियौ भन्ने छ। अहिले त तपाईँ धर्म सङ्कटमा परिहाल्नु, म जुम्ला आइसकेँ। किनभने भोलि यिनै भाइहरूले भन्ने थिए, ठुलो मान्छे भएर ज्ञानेन्द्रले ठुलो कुरा गर्यो, के ठुलो कुरा गर्छ, हाम्रो गाउँ आइसक्यो त्यहाँ आएँ त म। कमसेकम भोलि तपाईँका छोराछोरी होला, मेरा छोराछोरी होला, भोलि कालान्तरमा 20-25 वर्ष तपाईँसँग भेट होला, भेट हुँदाखेरि तपाईँले सोध्नुहुने थियो जुम्ला नआइदिए भए ज्ञानेन्द्रले जुम्ली भनेर के गर्ने, हाम्रो जुम्ली हो, जुम्ला आएछ तिमी भन्ने भए। म मेरो आमाको कसम राखेर जुम्ला आएको, मेरो जीवनको पहिलो राजनीति हो, जीवनको पहिलो राजनीति 30 वर्षको छु, उमेर पनि गएको छैन। मेरो उमेरमा गगन थापा त्रिचन्द्र कलेजमा भए भए जुम्ला आउँदै थिए, 30 वर्ष 32 वर्ष मात्र भर्खर राजनीतिमा आएका। मेरो उमेरमा अहिले मेरै पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गेन वडा अध्यक्ष थिए। मेरो उमेरमा प्रचण्डजी बिचरा भर्खर भर्खर राजनीति गरौँ कि के गरौँ भनेर भर्खर भर्खर स्कुलमा कलेजमा टिचरै थिए। भने मेरो उमेरमा म आज पार्टीको एउटा राष्ट्रिय पार्टी जसको 4 जना प्रधानमन्त्री र 28 जना गृहमन्त्री भएको पार्टीको केन्द्रीय प्रवक्ता छु। मेरो राजनीतिक भविष्य राम्रै छ, नराम्रो छैन। जुम्लीको भविष्य भन्दैन। सदनमा म गएर कसैले केही भन्यो भने जुम्लालाई बजेटको विरोध गर्यो भने कसैको हिम्मत छ बोल्ने? त्यसका लागि तपाईँहरूको केही हुनेवाला छैन। अब अहिले सायद जिताएर पठाउनु भयो भनेपछि म सधैँ जुम्लाका लागि विकासका बाटो अगाडि बढाउने हो। तपाईँहरू दाजुभाइकै सेवा गर्ने, हिजो गरिनँ, हिजो यही गाउँमा तपाईँको अस्पतालमा अल्पत्र पर्दाखेरि खै यहाँका सांसदले गरे फोन अफ गरेर बसेको, के ठुलो कुराहरू बिजी छु भन्ने। अब अहिले चुनावको बेला घर आउँदा यो यहाँको मात्र होइन, यो जिल्लाभरिको रोग हो, अहिले होइन, जमानादेखिको रोग हो। समाज सेवा गर्ने मान्छेलाई भोट हाल्नु भने सबैको उद्धार हुन्छ होइन? रबाब देखाउने मान्छेलाई भोट हाल्नु भयो भनेपछि सबैको विनाश हुन्छ। भएकै छ, हामीले नगरेका छैन। मलाई कसैको व्यक्ति विरुद्ध जानु छैन।
हामी सबैले मिलेर आफ्नो जिल्ला बनाउने हो, ठाउँ बनाउने हो। होइन बाबु ज्ञानेन्द्र त मलाई भोटै हाल्दैन, ज्याबाट म मरिहाल्दैन नि हाल्नु होला। अहिले तातोपानीको सबै गाउँ सकिने, यहीँ मात्रै बाँकी छ। यहाँ गाउँमा गएको भोट हाल्दैन भन्ने मान्छे छैन, पछाडि हट्दिन भन्ने मान्छे छैन। म माओवादी हो भन्छ अगाडि उभिए, तर भोट म तपाईँलाई हाल्छु। किन हाल्छ माओवादी हौ भन्दाखेरि यो देशको नेतृत्व फेरि जिल्लाले गर्नुपर्छ, त्यही भएर हाल्छ। सामान्य पार्टीको म माओवादी नै हाल्छु भन्छ, किनकि मेरो पार्टीको भोट मेरै पार्टीले हाल्छ। एमालेका साथीहरू आउनु भएको छ। अहिले मेरो चुनाव प्रचारमा आधा माओवादी आधा एमाले, घाबर र पनि छैन मुलुकमा, के ठुलो कुरा। त्यो हिसाबले छ। तपाईँ सबैलाई मेरो अनुरोध र अपिल छ, एकपटक मतदान गरिदिनु।